बलात्कार गर्नेहरूलाई चाहिँ फाँसी देऊ, त्यो फाँसीको सम्भावना छ, नेपालको संविधानले त्यसको परिकल्पना गरेको छैन। तपाईँहरूले के गर्नुहुन्छ? त्यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने केही छ त्यस्तो?
होइन, यस्तो छ तपाईँको, अब यसमा तपाईँको मेरो व्यक्तिगत धारणा सोध्नुहुन्छ नि, यसमा चाहिँ तपाईँको बलात्कारीलाई फाँसी दिनु एकदम राम्रो कुरा हो। क्यापिटल पनिसमेन्ट चाहिन्छ हाम्रो देशमा, नत्र भए मान्छेहरू तपाईँको तर्सिँदैनन् भनेर भनौँ न, होइन। अब बलात्कारीको कुरै अघि मैले हजुरलाई भनि नै हालेँ, होइन, गोली हानेर त मार्दै रहेछ त तपाईँको त, होइन, शान्तिपूर्ण आवाज उठाउँदैन मार्दै रहेछ त भनेको त बलात्कारीलाई र तपाईँको त यो भ्रष्टाचारीहरूलाई त तपाईँको गोली हानेर त मार्ने त तपाईँको त केही न केही त कानुन त ल्याउनु पर्ला नि त त्यसको लागि त, होइन। त्यसरी गरेर फ्रिली यो तपाईँको हामी भोइस उठाउँदा हुन्छ भने अब कोही छोरी चेलीलाई बलात्कार गर्छ भने क्यापिटल पनिसमेन्ट is necessary, होइन। अब यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। अब यसको लागि तपाईँको समस्त अब सबैजना हामीहरू मिलेर डिस्कसन गर्नुपर्ने छ, नीति नियम कानुनहरू अब त्यसमा चाहिँ अब चेन्ज गर्नुपर्ने, होइन, हरेक कुराहरू छन्, होइन, त्यसको लागि डिस्कस गरेरै गर्नुपर्ने छ यो कुराहरू।
अन्तिममा बिरुवा गुठीमा तपाईँले सम्पर्क गर्नुभयो सिडिओ साहबसँग, प्रहरी प्रशासनसँग, एसपी साहबसँग, के भन्नुभयो उहाँहरूको प्रतिक्रिया के छ?
हजुर, उहाँहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ हामी जसरी पनि समात्छौँ सर भनेर भन्नुभएको छ। अनि मेन चाहिँ त्यो महिलाको अवस्था र अहिले उद्धार के गर्नुपर्ने हो, विशेष त त्यसमा ध्यान दिनुपर्ने छ। अहिले चाहिँ हामीले खुट्टा काट्नुपर्ने भनेर भन्नुभएको छ।
भनेको खुट्टा छिन्निएकै अवस्थामा छ कि के छ?
अब त्यही अनुसारमा क्राइम गरेको मान्छेलाई त एकदम कडाभन्दा कडा हामीले चाहिँ कारवाही गर्न जरुरी छ।
भनेको यो फौजदारीमा जाने भयो।
फौजदारीमा जान्छ, फौजदारीमा त 100% गइ नै हाल्यो नि, होइन। त्यसलाई चाहिँ छोड्ने नै हुँदैन हामीले, यस्तो मान्छेहरूलाई चाहिँ समाजको कलङ्कहरू हो कि यस्तो मान्छेहरू चाहिँ।
यति बेला हामीले कुरा गर्दै गर्दा प्रत्येक वर्ष 2000 प्लस चाहिँ बलात्कार हुने गर्छ, 70 प्लस त सामूहिक बलात्कार हुने गरेको छ। यस्ता खालका घटनाहरूमा यो कारवाही नगर्दाखेरि अलिक अपराधीहरूमा मनोबल बढ्ने त्यो खालको चाहिँ भनौँ न एउटा चाहिँ सेलेक्टिभ त्यो खालको चाहिँ दम्ब बढ्ने खालको देखिन्छ, त्यो लाग्छ।
त्यो त अब क्राइम गर्नेहरूलाई तपाईँको दण्ड त्यही अनुसारमा मिलेन भने त तपाईँको एन्करेजमेन्ट र त भइ नै हाल्छ, होइन। त्यही भएको हिसाबले अब यसमा सबैजना हामीले बसेर डिस्कसन त गर्नेवाला नै छौँ, होइन।
निर्मलादेखि इनिसासम्मका सबै घटनाक्रम ठिक हुन्छ, तपाईँहरूले त्यो समाधान गर्नुहुन्छ?
सबै कुरा सबै कुरा समाधान गर्ने भन्दा नि यसको लागि नियम कानुनहरू के छ, कसो छ, होइन, कसरी बनाउने यसलाई अझै कडा रूपमा हामीले कसरी प्रस्तुत हुने सरकार, होइन, निर्मम रूपमा कसरी प्रस्तुत हुने, होइन, महिला हिंसाको विरुद्धमा, अब बलात्कारको विषयमा, होइन। अब भन्नै पर्दाखेरि तपाईँको अब भन्नुहोस् न, अब हामी यस्तो खालको देशमा छौँ जहाँ तपाईँको हामीले आवाज उठाउँदाखेरि हामीलाई गोली हानिएको छ, त्यही संविधानमा टेकेरै हानेको छ, होइन। तर त्यही बलात्कारीहरू चाहिँ तपाईँको खुलेआम घुम्दैछ, होइन। त्यही संविधानमा टेकेर अर्को सच्याएर तपाईँको यो बलात्कारी र भ्रष्टाचारहरूलाई गोली हान्ने किन नबनायो? अब त्यो विविध कारण हुनसक्छ अब, होइन। अब त्यो कारण त हामीलाई थाहा छैन, होइन। अब यावत कारणहरू हुनसक्ला, आफ्नो घरायसी समस्याहरू हुनसक्ला, तर त्यो भन्दैमा तपाईँको एउटा महिलाले त्यसो गरेर बाँधेर खुट्टा काटेर त्यस्तो हेरिराख्नु त हामीले त सहनु सक्दैनौँ नि हामीले त्यो कुरा त, होइन।
यो नीति निर्माण अलिक फितलो भएको कारण पनि हो जस्तो लाग्छ।
महिला हिंसाको लागि त नीति निर्माण अलिक फितलै छ, अनि धेरै कडा गर्नुपर्ने छ यसमा नीति निर्माणहरू हो।
अब तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, के गर्नुहुन्छ?
अब धेरै कुरा गर्नुपर्ने छ। अब त्यसमा पोलिसी वाइज हामीले के गर्नु सकिन्छ, होइन, डिस्कसन गरेर यसमा चाहिँ अझै हामीले लहरूलाई, होइन, नियम कानुनहरूलाई कसरी चाहिँ एकदमै मजबुत गर्न सकिन्छ त्यसमा हेर्नुपर्छ, ताकि मान्छेले यस्तो गर्नुभन्दा अगाडि चाहिँ हजारचोटि सोचोस् कि मैले यसको दण्ड कस्तो पाउनेवाला छु भनेर सोचोस्। त्यो लेभलको त्यो उहाँहरूलाई अवेरनेस भयो भने बल्ल त तपाईँको त, होइन, त्यस्तो क्राइमहरू हुँदैन नि त समाजमा।
जुन किसिमले अहिले हामीले प्रशिक्षण कार्यक्रम देखिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको, यो कार्यक्रम कतिको सार्थक होला जस्तो लाग्छ? तपाईँ आफै यो कार्यक्रममा सरिक हुनुहुन्छ। 182 नवनिर्वाचित सांसदहरू मध्ये कोही त अब पुनर्निर्वाचित हुनुहुन्छ, तर धेरैजसो नवनिर्वाचित सांसदहरू हुनुहुन्छ। कतिको यो कार्यक्रमले चाहिँ सार्थकता लिएला जस्तो लाग्छ तपाईँलाई?
हजुर, सबैभन्दा पहिला यो कार्यक्रम हुन अत्यन्तै जरुरी छ, किन भन्दा धेरैजना नयाँ अनुहारहरू पनि छौँ यहाँ चाहिँ, होइन। अनि यसले चाहिँ हामीलाई चाहिँ एउटा टिममै एउटा स्पिरिट पनि लिएर आउँछ, एउटा टिम स्पिरिट यसले जगाउँछ र एक अर्कालाई चिन्ने मौका पनि यसले धेरै दिन्छ। र साथसाथै हामीभन्दा सिनियर अग्रज नेताहरू जति पनि एक्सपिरियन्स नेताहरू हुन्छ उहाँहरूले हामीलाई चाहिँ एउटा मार्गदर्शन दिनुहुन्छ। त्यो मार्गदर्शनले हामीलाई चाहिँ राम्रो गर्नलाई चाहिँ एकदमै प्रोत्साहित पनि गर्छ, एन्करेज पनि गर्छ र हामीले डेफिनेटली आफ्नो कमजोरीहरूलाई चाहिँ त्यहाँबाट सुधार्ने मौका पनि पाउँछौँ। यति भन्दै गर्दाखेरि प्रिन्सज्यू मैले के भन्छु भन्दा म पनि फेरि यो ब्याकग्राउन्डबाट आएको, मेडिकल ब्याकग्राउन्डमा जुन चाहिँ हामी यही सिस्टम देख्छौँ र म यस्तो खुसी छु कि हामीले चाहिँ डेफिनेटली हामीले गरिरहेको सिस्टम नै यो ठाउँमा चाहिँ रासोपामा हामीले पनि त्यसलाई प्र्याक्टिसमा उतारिरहेछौँ र यसको नेगेटिभ एस्पेक्ट केही पनि देख्दिनँ म, छ त पोजिटिभ मात्रै। यो इम्प्याक्ट आउने दिनहरूमा नेपाली जनताले पक्का पनि पाउनुहुनेछ। जुन डेलिभरी र रिजल्टका कुराहरू हामी गरिरहेको छौँ त्यो चाहिँ पक्का पनि यस्तै प्रोग्राम मार्फत नै हुन्छ भन्ने मैले विश्वास लिएको छु।
तपाईँहरूको धेरै जसो सांसदहरू चाहिँ 40 मुनि हुनुहुन्छ, 40 मुनि नै 60 प्लस होइन? सो 40 मुनिको यो 60 प्लसलाई एउटै ट्र्याकमा लिएर आउनलाई, एउटा सिमिलर इन्भाइरोमेन्टमा बाइन्ड गर्नलाई कतिको सफल हुनुहुन्छ होला जस्तो लाग्छ नेतृत्व दायी भूमिकामा रहनुभएका पात्रहरू?
एकदमै अहिले हजुरले भनिराख्दाखेरि मेरो लागि एज भनेको खास त्यो काउन्ट नम्बर मात्रै हो, तर म्याच्युरिटी हो त्यो भित्रको। हाम्रो 40 मुनि हुँदै गर्दाखेरि एजको त्यो नम्बरमा काउन्ट गर्दा पनि म्याच्युरिटी हेऱ्यौँ भने धेरैजना एकदमै म्याच्योर हुनुहुन्छ, थिङ्किङ प्रोसेसमा, त्यो इन्टलेक्चुअलिटीमा एकदमै म्याच्योर हुनुहुन्छ। त्यही भएर मैले चाहिँ एकदमै विश्वास लिएको छु कि हाम्रो जति पनि 40 मुनिका अथवा 40 वरिपरिका जति पनि उम्मेदवारहरू अहिले जति पनि सांसदहरू हुन्छ, उहाँहरू चाहिँ यो टिमको लागि ठुलो एउटा चाहिँ पावर हाउस जस्तो उहाँहरू चाहिँ अहिले नयाँ युगको नयाँ चिजहरूलाई लिएर आएर राख्ने र एटलिस्ट लाइक एउटा ब्रिज गरिदिने, आफूभन्दा जुनियर्स, त्योभन्दा तल, त्योभन्दा माथिको एउटा ठुलो ब्रिजिङ फोर्स हो। र उहाँहरूले गर्दा नै आज यो सांसद जुन छ, यो संसद हाम्रो यो टिम छ, त्यो टिमको एकदमै ब्युटी चाहिँ एकदम अलग्गै भएको छ। हजुर,
अन्तिम दुई तिहाई छ तपाईँहरूसँग, विधेयक पारित गर्नलाई सायद समस्या नरहला, अरूले पनि सघाइहाल्नुहुन्छ कुनै त्यस्तो समस्या पऱ्यो भने। तर राष्ट्रिय सभामा तपाईँहरूको प्रतिनिधि नहुँदै गर्दाखेरि संशोधनका विषयहरू, खास गरेर संविधान संशोधन या प्रदेशका विषयहरू लगायतलाई लिएर चाहिँ ठुला निर्णय गर्दाखेरि चाहिँ त्यहाँनिर दुई तिहाई नपुग्न सक्छ। त्यो अर्थमा चाहिँ कसरी उहाँहरूलाई मिलाउने योजना छ या के लाग्छ तपाईँलाई, तपाईँको अनुभवले के भन्छ?
एकदमै यसमा चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा भन्दा नि पार्टीको धारणा हो, जुन विषयमा हामी अहिले गहिरेरै छलफल गरेका छैनौँ। जति पनि बजारमा आउँछन् कुरा, हाम्रो समाजमा जति कुरा आइरहेछ त्यही नै कुराहरू नै हुन्। अहिले चाहिँ पार्टीगत हिसाबमा कुन नीति, कुन रणनीति लिएर अथवा चाहिँ कुन सिस्टम लिएर अगाडि बढ्ने भन्ने त्यो अहिले पनि छलफलको विषय नै हो त्यो चाहिँ। र अग्रज नेताहरूसँग मेरो व्यक्तिगत रूपमा यो कुरा हुन पाएको छैन, किन भन्दाखेरि अहिले भर्खरै नै हामी चुनावबाट यता आएको छौँ र आज चाहिँ आउने दिनहरूमा यो पक्का पनि खुल्दै जान्छ।
मनिष झा अब कुनै पदमा बसेर सेवा गर्ने हो कि भन्ने त चाहना छ नि मधेसी जनताहरूको।
त्यो यस्तो हुन्छ, हेर्नु न, त्यसमा यस्तो हुन्छ, आकाङ्क्षी हुनु र दाबी गर्नु फरक कुरा हुन्छ। म आकाङ्क्षी हुँ तर मेरो दाबी केही छैन, होइन। अब यसमा नेतृत्वले हेर्ने हो, सबैजनाले गर्ने हो, तर पार्टी ठुलो भएको छ, धेरै ठुलो पार्टीमा आकाङ्क्षीहरू धेरैजना हुनुहुन्छ, त्यसैले हामी अलि सिनियर हौँ त्यहाँ। अब फर्स्ट ब्याच पनि हौँ पार्टीको, अब दोस्रो ब्याच आइसक्यो, होइन। त्यसैले गर्दा हामीहरू गम्भीर, भद्र र अभिभावकत्वको भूमिकामा हुनुपर्छ। हामी अलि सबैलाई सघाउने, सबैलाई पालो पाउनुपर्छ भनेर। त्यसैले यस्तोमा नेतृत्वले आफै मूल्याङ्कन गरेर सबैलाई अवसर दिने हो। मानवीय स्वभाव हो, राजनीतिक रूपमा दोस्रो कार्यकालको संसदीय यात्रामा छु, त्यसैले गर्दाखेरि आकाङ्क्षी हुनु स्वाभाविक हो। तर म दाबी गर्दै, गुट बनाउँदै, शक्ति केन्द्र धाउँदै त्यस्तो अभ्यासहरू चाहिँ गर्न चाहदिनँ।
तपाईँको आकाङ्क्षा चाहिँ केमा छ
होइन, त्यो त अब सबै चिजमा छ, होइन।
भने कुन मन्त्रालय ठ्याक्कै?
त्यसरी स्पेसिफिक हुन चाहदिनँ म अहिले। होइन, अहिलेको ओरिएन्टेसन भइराखेकोमा हाम्रो अब जस्तै आज र भोलि केही पूर्व सांसदहरू जो यसपटक फेरि सांसद हुनुभएको छ, सेकेन्ड टेन्योरको लागि, होइन, दोस्रो कार्यकालको लागि आउनुभएको छ, उहाँहरूको केही आफ्नो अनुभव सेयरिङको सेसनहरू पनि छ, जहाँ हामीहरू आफ्नो अनुभव सेयर गर्छौँ, के गर्नुहुने के गर्नु हुँदैन भनेर सघाउँछौँ, सिकाउँछौँ। र म अघि बिहान पनि भन्दै थिएँ केही मिडियाका साथीहरूलाई कि हामी सदनमा जाँदै गर्दा हामीलाई डोर्याइदिने, सिकाइदिने, सघाइदिने मेन्टर नहुँदाखेरि हामीलाई एकदमै त्यो अनुभव भएको थियो। अरू पार्टीले त्यस्तो बौद्धिक उदारता, राजनीतिक उदारता पनि देखाउनु भएको थिएन। एक दुईजना हुनुहुन्थ्यो, जस्तै सुभाष चन्द्र नेमाङ हुनुहुन्थ्यो, बितेर जानुभयो, अर्जुन नरसिंह केसीज्यू हुनुहुन्छ, उहाँले सघाउनुहुन्थ्यो। यस्तै दुई चारजना नि हामीलाई फिल हुन्थ्यो। त्यो अरू राजनीतिक दलले, पुराना राजनीतिक दलले राजनीतिक र व्यवहारिक उदारता नदेखाएर हामीलाई नसिकाइदिनु र आफ्नै पहिलो पुस्ता मात्र हुनुले कतिवटा कुरा अहिले आउँदै गर्नुभएको नवनिर्वाचित सांसदहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उहाँहरूलाई कम्तीमा हामीले सघाउन सक्छौँ। शून्य समय, विशेष समय, आकस्मिक समय लगायत विभिन्न समयहरू, व्यवहारको कुराहरू, के गर्ने के नगर्ने कुराहरू, कसरी बढी प्रभावकारी हुने त्यो कुराहरू हामी सघाउन सक्छौँ, सघाउँछौँ नै, होइन। त्यो हाम्रो दायित्व हो। माघ 5 को मेरो नेतृत्वमा संयोजकत्वमा भएको सभा, त्यसको उपस्थिति, त्यसको सफलता, यो कुराहरू नै मूल्याङ्कन हो। तर एउटा कुरा के भन्छ भने पोलिटिक्समा तपाईँले सधैँ सबै ठाउँमा कपिराइट्स खोज्नु हुँदैन। तपाईँले एउटै कुरामा कपिराइट्स धेरै दाबी गर्नुभयो भने तपाईँ आगामी सफलताको लागि कमजोर हुँदै जानुहुन्छ।
त्यसैले म यसैमा अड्किन चाहदिनँ। म यति मात्रको लागि राजनीतिमा आएको पनि होइन। एउटा कुरा त्यो हो। अर्को कुरा यो जन म्याक्सवेलले भन्छ हैन, यो अमेरिकन लिडरसिपको फिलोसफरले कि if you are still excited about something which was achieved 5 years ago, that means you are not growing. तपाईँ एउटै कुरा वर्षौँ अगाडि तपाईँले उपलब्धि गर्नुभएको कुनै एउटै कुरामा तपाईँ अड्किरहनु भएको छ, यसको मतलब तपाईँ अगाडि बढिरहनु भएको छैन। सो मेरो लागि अब माघ 5 त्यसले सृजना गरेको वातावरण, त्यसले दिएको परिणाम त्यो अब छ, तर त्यो परिणामले जुन एक किसिमको अपेक्षा र चुनौतीहरू पनि दिएको छ, अब त्यसमा काम गर्ने हो होइन। मैले गजब गरेँ भनेर त्यसमा अड्किनै चाहँदिनँ।